बाघप्रति संसारभर नै एकदमै रुचाइएको जनावरहरूकोमा चाहिँ एकदमै टप 10 भित्रमा पर्ने जनावर हो। यो एउटा लजालु हुने, आकर्षक हुने र छुट्टै खालको क्यारिस्मा बोकेको हुने र कल्चरल हिसाबले पनि अब कतिपय हाम्रो हिन्दू अथवा एसियन कल्चरहरूमा यसलाई चाहिँ देवी देवताको रूपमा, कसैले वाहनको रूपमा, त्यसरी चाहिँ यो हाम्रो संस्कृतिले पनि बाघलाई विशेष महत्त्व दिएको त्यो हिसाबले पनि। र अर्को एउटा चाहिँ यो पावर, सिम्बल अफ पावर पनि भन्छौँ, शक्तिको एउटा प्रतीक पनि हो। त्यो कारणले गर्दा पनि मान्छेलाई एकचोटि बाघ चाहिँ हेरौँ अथवा बाघको चाहिँ कस्तो हुँदो रहेछ त, साँच्चीकै बाघ आफ्नै आँखाले देख्न पाएँ भन्ने खालको क्युरियोसिटी पनि हुँदो रहेछ। त्यो हिसाबले पनि होला बाघप्रति चाहिँ नेपाल अथवा बाघ पाइने क्षेत्र मात्रै नभएर बाघ नपाइने क्षेत्रका मान्छेहरूलाई पनि अथवा यो संसारमै गरिएको अध्ययनहरूले पनि बाघलाई चाहिँ टप 10 क्यारिस्मेटिक स्पेसिस भन्छ।